नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा आज हामी जेएनजी आन्दोलनले नेपालको पर्यटन क्षेत्रमा पारेको प्रभाव र आगामी दिनमा नेपालको पर्यटनलाई पुरानै लयमा फर्काउनका लागि कस्तो खालको रणनीति तय गरेर अगाडि बढ्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा अतिथिका रूपमा रेभानका अध्यक्ष सङ्घर्ष विष्ट हुनुहुन्छ। उहाँ होटल व्यवसायमा पनि संलग्न हुनुहुन्छ। आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सङ्घर्षजी, यहाँलाई नेपाल टेलिभिजनको यो कार्यक्रममा स्वागत छ।
हस्, thank you. हस्, thank you Pradeep sir, thank you so much.
सर्वप्रथम चाहिँ यहाँलाई अहिले अब यो आगामी दसैँको शुभकामना दिन चाहन्छु। दसैँ हाम्रो घर आँगनमा आइसकेको छ, यहाँलाई शुभकामना दिन चाहन्छु नेपाल टेलिभिजन र मेरो आफ्नो तर्फबाट।
हस् हस्, हजुरलाई र सम्पूर्ण नेपाली टेलिभिजनको टिमलाई र हजुरको परिवार सबैलाई हजुरको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। हजुर
जस्तो यो जेएनजी आन्दोलनपछि खास गरी अहिलेको यो अहिलेको अवस्था भनेको नेपालको पर्यटन क्षेत्रको अब हामी सिजन भनेर, महत्त्वपूर्ण सिजन भनेर चिन्ने अवस्था हो अहिलेको यो अहिलेको सिजन हैन।
हजुर हजुर।
यस्तो बेलामा केही समय अगाडि जुन खालको चाहिँ जेएनजी आन्दोलनले खास गरी होटल सेक्टरमा, रेस्टुरेन्टहरूमा जुन खालको चाहिँ क्षति भयो, यसले नेपालको पर्यटनमा चाहिँ कस्तो खालको असर गर्यो?
प्रदीप सर, अब आन्दोलनको कुरा गर्ने हो भने त हजुरको विगतको यो 25-30 वर्षको यात्रामा परिवर्तनको नाममा धेरै आन्दोलनहरूलाई हामीले खेपेर आइसकेका छौँ। विभिन्न आन्दोलनमा भएका धेरै गतिविधिहरूमा हामीले धेरै गाह्रो र अप्ठ्यारोमा हजुरको त्यो पीडामा हामीले मलम लगायौँ, कहिले टाउकोमा भिक्स लगायौँ होला, कहिले सिटामोल खाएर यो समस्यालाई गुजार गर्दै हामी अगाडि बढ्यौँ। तर अब त केही हुन्छ, अब त केही हुन्छ भन्ने क्रममा यो सिजनको मुखमा आएर जुन किसिमको यो अब अहिलेको युवा पिँढीबाट अहिले जेनजी को नामबाट जुन किसिमको आन्दोलन भयो, पर्यटन क्षेत्र मात्र होइन समग्र देश मर्माहित भएको छ प्रदीप सर। अहिले जुन किसिमको अहिले हजुरको हाम्रो सरकारी संरचनाहरू, गाडीहरू ध्वस्त भएका छन्, व्यक्तिको घरहरू ध्वस्त भएका छन्, छानी छानी अब घरहरू, व्यवसायिकको घरहरू जलेका छन्। एउटा कुरो के हो भने हजुर, पर्यटनको पार्ट भोलि के होला भन्ने र यो पार्टमा अहिले एकछिन पछि छलफल गरौँला। अहिले यतिखेरको यो आन्दोलनले हेर्नुहोस्, हामीले भनिरहेको थियौँ युवाहरू बाहिर अहिले पलायन भएका छन्, दक्ष युवाहरू पनि पलायन भइरहेका छन्, +2 पछिको विद्यार्थीहरू पनि को गन्तव्य विदेश मात्रै बनिरहेको छ। भन्दा भन्दैको अहिलेको यो आन्दोलनले भइरहेका व्यवसायहरू पनि निरुत्साहित भएको छन्। व्यवसायी र सम्पूर्ण नेपालीहरूको मन जलेको छ, विचार जलेको छ, हाम्रो कर्म जलेको छ र हामी भोलि के गर्ने भन्ने एउटा प्लानहरू हामी बिचमा त्यो जलेका छन्। त्यो भएको कारणले गर्दाखेरि हेर्नुहोस्, अहिलेको यो ठुलो आन्दोलनमा आन्दोलन हुनुपर्छ परिवर्तनको लागि, तर आन्दोलनको नाममा जुन किसिमको घुसपैठ भएको छ, यसले जन्माएको तपाईँ हाम्रो परिचय, हाम्रो राष्ट्रको परिचय विश्व सामु बहुत डरलाग्दो र भयावह भएको छ। यो ठुलो कुरो छ र अब यसले पर्यटन क्षेत्रमा अहिलेको सिजनको मुखमा त अब कुरै नगर्नु प्रदीप सर, ठुलो असर परेको छ र अब के गर्ने सोच्न सकेका छैनौँ।
जस्तो यहाँले भन्नुभयो जस्तै हामीले चाहिँ जुन अहिले व्यवस्था अँगालेका छौँ, जुन गणतान्त्रिक नेपालमा हामी छौँ, यो बेलामा आफ्ना लागेका कुराहरू भन्न पाउने, विरोध गर्न पाउने कुरा हाम्रो संविधानले नै स्थापित गरिसकेको छ।
हजुर हजुर।
तर यो आन्दोलन गर्दाखेरि हामी संयमित भएर आफ्ना कुराहरू चाहिँ शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न सक्ने जुन कुरा विश्वमा भएका आन्दोलनहरूलाई हेरेर पनि हामी पाठ सिक्न सक्छौँ। तर नेपालमा भएका प्राय सबै आन्दोलनहरू चाहिँ ध्वंसात्मकतिर अगाडि बढिरहेको देखिन्छ। अब एउटा व्यवसायीको हिसाबले यसले चाहिँ लगानीको वातावरण चाहिँ कस्तो असर पार्ला?
लगानी भन्दा पनि जहाँसम्म यो आन्दोलनको जुन नकारात्मक प्रभाव परिरहेको छ, म लगानीमा एकछिनमा आउँछु। यो पहिला कुरो त हामी अबको हामीले के सोच्नु पर्यो भने हामीले पाठ्यक्रममा राखेर आन्दोलन गर्दाखेरि पनि कसरी गर्नुपर्छ, कसरी एजुकेट गर्नुपर्ने बेला आएको छ। हाम्रा आउने विद्यार्थीहरू अहिले जेनजी ग्रुपहरू भयो, इभन हामीभन्दा अलिकति ठुला हाम्रो ग्रुपहरू सबैलाई पनि, अरू हामी सबैले पनि यो अहिलेको आन्दोलनबाट, यो तोडफोडबाट जुन किसिमको एउटा वातावरण बनेको छ, हामीले एउटा कुरो एउटा एजुकेट गर्नु पनि जरुरत छ। सुरुवातदेखि नै आन्दोलन गर्दा कुन लेभलसम्म गर्ने र कुन लेभलभन्दा बढी भइसकेपछि पनि त्यो भने कानुनको घेराभित्र पर्न सकिन्छ है भन्ने किसिमको एउटा एजुकेट गर्नु पनि जरुरत छ। र अहिले किसिमको अब तपाईँले कुरा गर्नुभयो, यो त्यो भएको कारणले लगानीको कुरा गर्नुभयो। हेर्नुहोस्, लगानीमा अहिले को आउने हजुर? केही अब हाम्रा, म भन्छु मेरो परिवारबाट म एउटा मात्रै छु, हामी चार दाजुभाइ एउटा बहिनीमा। किनभने यो अहिलेको यो 30 वर्षको परिवर्तनमा धेरै जस्तो परिवारहरूको धेरै मेम्बरहरू केही गर्छु भन्ने एनर्जी भएकोहरू ब्रेनहरू ड्रेन भइसकेको अवस्था छ। र केही व्यवसायहरूले व्यवसाय गरेर एउटा टिकाएर बसिरहेको बेलामा, र अब अहिले हेर्नुहोस् एउटा चेन रेस्टुरेन्टहरू पनि आएको थियो, चेन होटलहरू आएको थियो। यो अहिलेको गाह्रो अवस्थामा टुरिज्म त्यो किसिमको बुम भएको छैन। अब तपाईँको धेरै अगाडि हेर्नु भने 6-7 लाखको टुरिस्ट हो आजभन्दा 18-20 वर्ष अगाडिको कुरो गर्ने हो भने, अनि यो बिचमा कति भएको छ हजुर? 19को आँकडालाई हेर्ने हो भने हजुरको हामी 1197को आरआरीमा छ। अहिलेलाई हेर्ने हो भने यो अहिलेको हजुरको 2025को 50% अहिले हाम्रो हजुरकोलाई मात्रै हेर्ने हो भने 577को हाराहारीमा छ। भनेपछि अलिकति तर पनि हजुरको जुन लगानीको वातावरण एउटा एनर्जीको रूपमा बढिरहेको थियो, तर लगानीको वातावरण यो जुन अहिलेको आन्दोलनले अब किन लगानी गर्ने, के को लागि लगानी गर्ने, एउटा सानो एउटा म्यासेजको भरमा, कसैले लेखेको लेखको भरमा त्यसको रूपमा राम्रोसँग नबुझिकन यदि जनताले नै सबै न्याय गर्ने हो, तोडफोड गरेर गर्ने हो भने अदालत किन चाहियो, प्रहरी किन चाहियो, यो सरकार किन चाहियो त? सबै जनतालाई छोड्दै भइहाल्यो नि त। जनताले त चुनेर पठाएको व्यक्तित्वले राम्रो काम गर्नु पर्यो, नगरेको कारणले गर्दा यो आन्दोलन भएको हो। तर यो आन्दोलनले लगानीको वातावरण बनेको छैन र नयाँ आउने लगानीप्रति पनि हौसला छैन। नभएको कारणले गर्दाखेरि अब तपाईँलाई म के भन्नु छु भने प्रदीप सर, यदि लगानी वातावरण गर्नको लागि जे जति यो अहिले किसिमको घुसपैठ भएको छ, तोडफोड भएको छ, आगजानी भएको छ, सरकारी संरचनादेखि लिएर व्यक्तिगत हाम्रो प्रपर्टीहरू जलेको छ, 77 जिल्ला जलेको छ, देशै जलेको छ, यसलाई जसले एउटा कानुनभन्दा बाहिर गएर काम गरेको छ, जबसम्म यिनीहरूलाई कारबाही गरिँदैन र शान्ति सुरक्षाको हामीले प्रत्याभूति गरिँदैन जब न तबसम्म त हजुरको लगानी आउने वातावरण त बन्नै सक्दैन। अब तपाईँ हामी टिक्न नसक्ने स्थिति छ, बिजनेस कहिलेसम्म सस्टेन गर्ने? तपाईँको अहिले हेर्नुहोस्, यो सिजनको मुखमा आएर यो अफ सिजनमा हामीले सस्टेन गऱ्यौँ, सिजनमा कमाएर अफ सिजनमा फेरि रिकभर गर्ने अलि एउटा चेन एउटा थियो, त्यो सबै ब्रेक भएको छ। यो अब यो भइरहेको व्यवसायहरू कसरी सस्टेन गर्ने यो ठुलो कुरो छ। यसमा अब राज्यले सिरियसली यदि सोचेन भने र यो भएका व्यवसायले कसरी सस्टेन गर्न सोचेन भने, समयमा सोचेन भने, जो जो समस्या परेको छ उसलाई पीडा भएको छ व्यवसायहरू, तिनीहरूलाई पहिलो रूपमा प्रायोरिटी दिनु पर्यो। त्यसपछि अरू व्यवसायहरू जुन लोनमा छन्, मोस्ट अफ the बिजनेसहरू त लोनमा छन् नि हजुर। ठुलो गाडी, ठुलो घर, ठुलो बिजनेस देखेर भएन नि, तिनीहरूलाई आक्रमण गर्नु भएन नि। अबको यो आन्दोलन हो त मलाई के लागेन प्रदीप सर, किन म यो 14 घन्टा 16 घन्टा दुःख गर्ने? यहाँ राम्रो घर पनि बनाउनु भएन, राम्रो गाडी चढ्नु भएन, राम्रो व्यवसाय गरेर ठुलो व्यवसाय गर्न नि भएन। ए जनताबाट यो घुसपैठ बढेर आन्दोलनको नाममा यो सबै तोडफोड हुन्छ भने किन दुःख गर्ने? त्यो भएको कारणले गर्दाखेरि हामीले अब लगानी आउने वातावरण त छँदै छैन। त्यो भएको कारणले गर्दाखेरि अबको स्थितिमा शान्तिपूर्ण आन्दोलन गर्दाखेरि कस्तो किसिमको आन्दोलन गर्ने र लगानी गर्ने वातावरणको लागि भइरहेको यी अहिले जुन घुसपैठलाई चाहिँ टोटल्ली सबैभन्दा पहिला सरकारले यसलाई टोटल्ली यसलाई चाहिँ कन्ट्रोल गरेर गर्नु पर्यो। अब हेर्नुहोस् अहिले जेलबाट कति कैदीहरू छुटेका छन्, यति डरलाग्दो वातावरण छ, दसैँको बेला छ, अब शान्ति सुरक्षा छैन, लगानी त अर्को पार्ट भयो, तपाईँ हामी सुरक्षित भएन अनि लगानीको वातावरण बन्न सक्छ। त्यो भएर अहिले सुरक्षाको लागि सरकारले जेलबाट जुन भागेका कैदीहरू छन् र जसले यो अहिले जेनजीको नाममा जुन अराजकता निम्ताएका छन्, यिनीहरूलाई जति सक्दो चाँडो कारबाही नगर्ने हो भने शान्ति सुरक्षा हुँदैन, शान्ति सुरक्षा नभइकन लगानीको वातावरण बन्दैन सर।
जस्तो यो सिजनका लागि जुन बुकिङ थियो नि, त्यो बुकिङको अवस्था चाहिँ के छ अहिले? यो अहिलेको घटनापछि चाहिँ यहाँहरूको बुकिङ यथावत छ अथवा बुकिङहरू क्यान्सल भए के छ?
अब हेर्नुहोस्, क्यान्सल हुने प्रक्रियामा छ, धेरै क्यान्सल भइसके। अहिले त म देख्छु धेरै ग्रुपहरू क्यान्सल भएका छन्।
तपाईँ सुन्नुहोस् न, अहिले युक्रेनमा युद्ध छ, को जान चाहन्छ? अस्ति पहिला अफगानिस्तानमा युद्ध थियो, को जान चाहन्छ? त्यस्तै अब अहिलेको त छन्, अहिले त यो 6 महिनाभित्रमा फेरि अर्को चुनावको कुरो आइरहेछ। यो चुनावको बिचमा ठुलो ठुलो कार्यक्रमहरू गर्न नहुने र एउटा अब सबैले जारी गरिसकेको छ, एमबिसीहरूले पनि नेपाल सेफ छैन भन्ने किसिमको भइरहेछ। अब एउटा काम के गर्नु पर्यो भने गभर्मेन्टले र टुरिज्म बोर्ड सम्बन्धित निकायले चाहिँ देश अब यो शान्ति सुरक्षादेखि सबै कुरो वातावरण यदि बन्ने र बनाउने हो भने, बन्ने हो भने चाहिँ हामीले अहिलेको स्थितिलाई हेर्ने हो भने चाहिँ नेपाल सेफ छ र पर्यटन आउनको लागि वातावरण बन्न सक्छ। तर अहिलेको स्थिति हेर्दाखेरि धेरै टुरिस्टहरू क्यान्सल भइसकेका छन् हेर्नुहोस्, र हुने क्रममा पनि छन्। आशा लाग्दो छैन, निराशै निराशाको बिचमा हामी गुज्रिनु पर्ने स्थिति छ।
अब के गर्ने त? अब यस्तो अवस्थामा चाहिँ हैन कसरी अगाडि बढ्यो भनेदेखि चाहिँ जुन अहिले भएको क्षतिलाई न्यून गरेर हामी फेरि पुरानै हिसाबमा अगाडि बढ्न सक्छौँ।
अब सबभन्दा पहिला कुरो हामीले हेर्नुहोस्, हामी पत्रकारहरू पनि यो कलम चलाउँदाखेरि धेरै सोचेर कलम चलाउनु पर्ने बेला आएको छ। बुझ्दै नबुझिकन हल्लाको भरमा जथाभावी लेखिदिनु भएन। यदि त्यो जथाभावी लेख्ने कलमलाई पनि कारबाही हुनुपर्छ र जथाभावी गर्ने नागरिकलाई पनि कारबाही हुनुपर्छ। अब सरकार, नागरिक समाज र जनता सचेत हुनुपर्ने बेला आएको छ। त्यो भयो भने मात्रै यो अब ओभरअलमा वातावरण बन्न सक्छ हजुर, र त्यसपछि मात्रै हामी अरू परिकल्पना गर्न सक्छौँ। र अब यसपछिको कुरा गर्ने हो भने, पर्यटन प्रवर्धनको कुरा गर्ने हो भने यसपछि सबै कुरो वातावरण यदि बन्छ र बनिसकेपछि सबभन्दा ठुलो कुरो त हेर्नुहोस्, यो हाम्रो नेपालको ध्वजावाहक एयरलाइन्सलाई चाहिँ एक्टिभ बनाउनु पर्यो। यो प्राइभेट सेक्टर डोमेस्टिकहरू चाहिँ यो लेभलमा अगाडि बढ्न सक्नु अनि हाम्रो चाहिँ हजुरको ध्वजावाहक चाहिँ डाउनफलमा जानु, इन्टरनेसनल लेभलमा जुन किसिमको हाम्रो एउटा कनेक्टिभिटी थियो अहिले सबै डाउनफलमा गइरहेको छ। यसलाई हामीले एक्टिभ बनाउनु पर्यो, राम्रो म्यानेजमेन्ट टिम लिएर आएर अगाडि बढाउनु पर्यो। र यसलाई चाहिँ कस्तो भने आउनलाई चाहिँ फ्लाइटहरू टिकटहरू अलिक महँगो छ नेपालमा। अमेरिकाबाट इन्डिया आउनु पऱ्यो भने $1000 आउँछ भने यहाँ $2000 आउँछ, को आउँछ यहाँ? त्यो भएर यसको लागि चाहिँ राज्यले अब भोलिको दिनको लागि चाहिँ यो नेपाल ध्वजावाहक प्लेनको लागि चाहिँ अलिकति थपेर एउटा अलिकति लङ टर्म प्लान र भिजनको साथ अगाडि बढ्नुपर्छ। र एउटा कुरो के हो भने अब आउने गभर्मेन्टले चाहिँ हामीले 5 वर्षभित्र यो देशलाई के गर्ने, 10 वर्षभित्र के गर्ने, 15 वर्ष, 20 वर्ष, 50 वर्ष, 100 वर्षसम्म यो देशलाई के गर्ने, कसरी लैजाने, एउटा सबै सेक्टरमा हाम्रो प्लान हुनु पर्यो। परराष्ट्र क्षेत्रमा कसरी हामीले प्लान गर्ने, हामीले एग्रिकल्चरमा कसरी गर्ने, टुरिज्ममा कसरी गर्ने, ओभरअलमा संरचना नेपालको कसरी गर्ने, इन्फ्रास्ट्रक्चरमा कसरी जाने, एउटा प्लान हुनु पर्यो, भिजन हुनु पर्यो। तर यही नभएको कारणले गर्दाखेरि हजुरको अनस्टेबल गभर्मेन्ट भएको कारणले गर्दा यी सबै वातावरण बन्यो र हामी सबैले परिवर्तनको क्रममा खोज्ने क्रममा यो स्थिति आयो।
जस्तो जेएनजी आन्दोलनको मुख्य एजेन्डा भनेको सुशासन र गुड गभर्नेन्स थियो।
हजुर
अहिले अब त्यसैको आधारमा नयाँ सरकार बनेको छ हैन। अब पर्यटन क्षेत्रमा पनि सुशासनको अभावमा पर्यटन क्षेत्रका धेरै कुराहरू अगाडि बढ्न नसकिरहेको अहिलेको अवस्थामा यो नयाँ गभर्मेन्टबाट चाहिँ यहाँहरूको अपेक्षा चाहिँ के हो? किनभने यो सुशासनका लागि बनेको गभर्मेन्टले चाहिँ यस टुरिज्म क्षेत्रको प्रवर्धनका लागि कस्तो खालको रणनीति तय गर्यो भनेदेखि चाहिँ जस्तो हिजो विगतमा हुन नसकेका कामहरू चाहिँ अगाडि बढ्लान् र नेपालको पर्यटन प्रवर्धनमा चाहिँ त्यसले दिगो चाहिँ छाप छोड्न सक्ला।
हजुर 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 हजुर। सबभन्दा पहिला जेनजीहरूले जुन युवाहरूले हजुरको जुन अहिले आन्दोलन गर्नुभयो, वास्तवमा यो आन्दोलन त्यसै आएको छैन। तपाईँ पनि पीडित, म पनि पीडित, हामी सबै पीडित भइसकेका थियौँ, धेरै अति भइसकेको थियो। 30 वर्षको यो यात्रामा तपाईँ हामी एउटा साह्रै नै मर्माहित भइसकेको थियौँ, कोही युवा नबस्ने एउटा वातावरण बनिसकेको थियो। त्यो भएर जेनजीले गर्नुभएको आन्दोलनलाई म पनि सपोर्ट गर्छु। परिवर्तन आवश्यक थियो, तर परिवर्तनको नाममा जुन किसिमको वातावरण बन्यो यो नकारात्मक बन्यो, यो डरलाग्दो भयो, भयावह भयो। तर हजुरको अहिलेको यो 6 महिनाको लागि जुन अहिले बनेको गभर्मेन्ट छ, उहाँहरूले चाहिँ अब जुन अहिले मैले भने नि सबभन्दा पहिला शान्ति सुरक्षामा ध्यान दिनु पर्यो। शान्ति सुरक्षा भयो भने हामी सुरक्षित हुन्छौँ र व्यवसाय सुरक्षित हुन्छ। जुन जुन जसलाई मर्का परेको छ त्यसलाई चाहिँ गभर्मेन्टले पहिलो, राज्यले पहिलो प्रायोरिटी दिनु पर्यो। र अनि जुन व्यवसायहरू अहिले लोनहरूमा छ, त्यसलाई चाहिँ सब्सिडीहरू लोनहरूको वातावरण बनाउनु पर्यो। र अनि हजुरको अहिलेको जुन 6 महिनाको गभर्मेन्टको मेन प्लान भनेको त हजुर इलेक्सन हो नि त प्रदीप सर। अल्टिमेटली हामी चाहेको त इलेक्सन हो। इलेक्सन पछिको हजुरको के भन्छ सुरक्षित र लङ टर्म प्लानको एउटा गभर्मेन्ट हो नि त, स्टेबल गभर्मेन्ट हो नि त। हामी स्टेबल गभर्मेन्ट भयो भने मात्रै अनि अरू हामी सोच्न सक्छौँ। तर अहिलेको गभर्मेन्टले अहिले देखिरहेको छु, अहिले उहाँले अहिलेको सुरुवात राम्रो गरिरहनु भएको छ। यो एनर्जीलाई उहाँले कन्टिन्युटी गर्नु पर्यो र यो कन्टिन्यू गर्दाखेरि आउने इलेक्सन पछिको लागि पनि कन्टिन्यू दिने हो भने त हेर्नुहोस्, यो सानो राष्ट्र छ, यसलाई विकास गर्न धेरै समय लाग्दैन प्रदीप सर। व्यक्तिमा अलिकति जाँगर हुनु पर्यो र त्याग हुनु पर्यो, प्राप्तको लागि मात्रै दौडिनु भएन र स्वार्थको लागि मात्रै दौडिनु भएन। र अहिलेको गभर्मेन्टले उहाँले चाहिँ अलिकति मेन कुरो शान्ति सुरक्षा र अहिलेको व्यवसायहरूलाई व्यवसाय गर्नको लागि जुन किसिमको समस्या छ त्यो प्रति उहाँले अलिकति उत्तरदायी भएर हेरिदिनु पर्यो र त्यो वातावरण बनाउनु पर्यो। र जति सक्दो चाँडो चाहिँ यो 6 महिनाभित्रमा कुनै पनि हालतमा इलेक्सन गर्नु पर्यो र स्टेबल गभर्मेन्टको वातावरण बन्नु पर्यो। त्यो भने मात्रै अरू किसिमको लागि हामी सोच्न सक्छौँ।
जस्तो यो आन्दोलनकै क्रममा पनि कुनै पनि पर्यटकहरूलाई चाहिँ अब त्यस्तो खालको मिसबिहेभ भएको समाचारहरू आएका छैनन् भनेपछि पर्यटकहरूलाई चाहिँ आन्दोलनकारीहरूले पनि सुरक्षित नै गरेको खालको चाहिँ समाचारहरू छन्।
हजुर हजुर
यस्तो अवस्थामा अघि यहाँले भन्नुभयो जस्तै नेपाल सेफ छ, नेपाल आऊ, खास नेपालमा चाहिँ यस्तो खालको परिवर्तनका लागि आन्दोलन भएपछि त्यसले पर्यटकहरूलाई चाहिँ कुनै असर पुगेको छैन भन्ने खालको सन्देश दिनु चाहिँ पर्यटन बोर्डले चाहिँ कस्तो खालको कार्यक्रम लिएर अगाडि जान पर्ला, खास गरी इन्टरनेसनल सेक्टरमा?
हजुर। एउटा कुरो के हो भने प्रदीप सर, तपाईँ हामीले सानो बच्चादेखि स्कुलदेखि पढेको कुरो के हो भने अतिथि देव भव। हेर्नुहोस्, त्यो एउटा सानो शब्दले हाम्रो कानमा गुन्जेको थियो, मन र मस्तिष्कमा गुन्जेको थियो। त्यसले के गरायो भने अतिथिलाई चाहिँ हामीले सत्कार गर्नैपर्छ, यो विध्वंस गर्नु हुँदैन, यो किसिमको नेगेटिभ म्यासेज दिनु हुँदैन। त्यो सानोदेखि हामीले एउटा यो कल्चर हामीले सिकेको हो, त्यसले हामीले क्यारी अन गरेको हौँ। त्यो कारणले गर्दाखेरि हेर्नुहोस्, यो 30 वर्षको यात्रामा पनि धेरै उतार चढाव भए, परिवर्तन भए, त्यो बेलामा पनि पर्यटकहरू सुरक्षित थिए। र अहिलेको यो जेनजी आन्दोलनमा पनि पर्यटकहरू सुरक्षित नै हुन पुगे। केही छुटपुट घटनाहरू जुन होटलमा बसेकोमा अलिकति त्रसितको वातावरण बन्यो, त्यसबाहेक इन्टेन्सनली पर्यटकमाथि कुनै किसिमको आक्रमण न त हिजो भएको थियो न त आज भएको छ। यो एउटा कुरो के हो भने हामी बिचको एजुकेटेड हो नि, एजुकेसन हो नि, त्यो एजुकेटेड हामी भएको कारणले गर्दाखेरि हामीले त्यो वातावरण बनाएनौँ। हो, यस्तै किसिमको वातावरण अरू फिल्डमा पनि बढाउनु पर्यो। कसैको प्रपर्टीलाई पनि ध्वस्त गर्नु भएन, राज्यको सम्पत्तिलाई पनि ध्वस्त गर्नु भएन। त्यो कारणले गर्दाखेरि हामीले हजुरको यो वातावरण सँगसँगै आउने दिनहरूमा पनि हामीले यसलाई चाहिँ अलिक बढी फोकस गर्ने हो भने हजुरको। र टुरिज्म बोर्डले हजुरको जुन अहिले तपाईँले भन्नुभयो यहाँ टुरिस्ट अहिलेको जहाँसम्म लाग्छ, हिजो अस्ति हामी एफएनसिसिआई, सिएनआई र नेपाल चेम्बर कमर्स बिचमा पनि छलफल भएको थियो। हिजो हानबाट पनि हामी छलफल भएको थियो। अबको के गर्ने त, टुरिज्मलाई कसरी रिभाइभ गर्ने भने हामी मिटिङहरू छलफलहरू विभिन्न ठाउँमा भइरहेका छन्। म पनि पार्टिसिपेट गरिरहेको छु, मेरो आफ्नो तर्फबाट कुरा राखेको थिएँ। अब टुरिज्म बोर्डले चाहिँ हजुरको अब पर्यटन मन्त्रालयले जति सक्दो चाँडो नेपाल अहिलेको लागि कुनै पनि किसिमको समस्या छैन, अहिले इलेक्सन अगाडि सुरक्षित छ भन्ने किसिमको हाम्रो सामाजिक सञ्जालदेखि लिएर हाम्रा एम्बेसीहरूदेखि लिएर सबै सेक्टरबाट यसलाई चाहिँ अलिकति सूचना प्रवाह गरेर जति सक्दो चाँडो अहिले भएको अलिकति गाह्रो अवस्थालाई अलिकति वातावरण बनाउनको लागि चाहिँ एक्टिभ रोल चाहिँ टुरिज्म बोर्डले र हाम्रो एम्बेसीहरूदेखि लिएर डिप्लोमेट्सहरू सबैले चाहिँ खेल्नुपर्छ जस्तो लाग्छ हजुर।
जस्तो यहाँ अब रेवानको पनि अध्यक्ष हुनुहुन्छ, यहाँ अध्यक्ष हुनुभएको पनि एक वर्ष भयो होइन, यो रेवानको गतिविधि चाहिँ के छ त्यसबारे?
हजुर हजुर। हेर्नुहोस्, अब अहिलेको यो गाह्रो अवस्थामा गुज्रिने क्रममा तर पनि हाम्रो आफ्नो तर्फबाट गर्ने कामहरू भनेको फेस्टिभलहरू हो। फेस्टिभलको मार्फत हजुरको नेपाली उत्पादक वस्तुहरू, घरेलु उत्पादन वस्तुहरूलाई प्रमोट गर्ने, नेपाली कल्चर सातै प्रदेशको कल्चरहरूलाई प्रमोट गर्ने र नेपाली रैथाने खाना र विदेशी खानाहरू सबैलाई एकमुष्ट प्रवर्धन गर्ने जुन कामहरू हामी काठमाडौँको केन्द्रको तर्फबाट काठमाडौँमा दरबार मार्गमा गर्दै आएको छौँ। इभन म हजुरको यो 27 सेप्टेम्बरमा हामी गर्न गइरहेको थियौँ, एउटा विशेष कार्यक्रमहरू गर्न गइरहेको थियौँ। हामी 21 सेप्टेम्बरमा गर्न थियौँ। यो सबै माहौलले धेरै अप्ठ्यारो पर्यो। तर हजुरको फेस्टिभल भनेको के हो, हामीले कसरी गरिरहेको छौँ भने पोखरामा 5 दिनको स्ट्रिट फेस्टिभल होदेखि लिएर सौरामा हुने स्ट्रिट फेस्टिभल होदेखि लिएर विभिन्न ठाउँमा हामीले हाम्रो रेस्टुरेन्टको तर्फबाट चाहिँ हामीले खानाको स्पेसली त हामी खानाको साथसाथै हाम्रो कल्चर र हजुरको नेपाली उत्पादनहरूलाई प्रबन्धन गरेर विश्व सामु परिचय गराउने र रेबनको हाम्रा समस्याहरूलाई सरकार समक्ष पुगेर हाम्रो समाधान गर्ने यो कुरालाई चाहिँ हामीले कन्टिन्यू दिइरहेको छौँ। तर अब आउने दिनमा अब आउने सरकार बन्ने सरकारले अब वातावरण बन्ने छ र हाम्रो कुरा सुन्ने छ, त्यो भयो भने अझै नयाँ किसिमको सोच र कन्सेप्टको साथै हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ हजुर।
जस्तो अघि यहाँले दक्ष जनशक्ति पलायनको कुरा पनि अलिकति उठाउनु भएको थियो, यो दक्ष जनशक्ति पलायनलाई रोक्न चाहिँ के गर्नु पर्ला त?
हजुर हजुर, शान्ति हुनु पर्यो, समृद्ध बन्नु पर्यो, वातावरण बन्नु पर्यो, यो सबैबाट हुनु पर्यो नि त सर। अब युवाको गन्तव्यमा विदेश, दक्ष जनशक्ति पनि हामी त हेर्नुहोस् 6 महिना 1 वर्ष ट्रेनिङ गरायो अनि ट्रेनिङ गराएको अलिक केही काम जान्छ अनि त्यो सबै विदेशलाई मात्रै काम लागेको छ। हामी त फेरि नयाँ लिएर आउनु पर्यो अनि फेरि ट्रेन गराउनु पर्यो अनि त्यो किसिमले गर्दाखेरि हाम्रो एउटा जुन किसिमको हाम्रो व्यवसायको जुन स्तर पनि अलिकति तल गएको छ। त्यो भएको कारणले गर्दाखेरि यो तपाईँले अब सबभन्दा पहिले हामीले के सोच्नुपर्छ भने युवालाई कसरी रोक्ने, दक्ष जनशक्तिलाई कसरी रोक्ने, +2 पछिको हाम्रो भविष्य जुन विदेश मात्रै सोचेका छन् उनीहरूलाई कसरी रोक्ने। अहिलेको यो माहौलले व्यवसायहरू मर्माहित भएर व्यवसायहरू पलायन हुने स्थिति छ, यो डरलाग्दो स्थिति छ। यी भइरहेका केही व्यवसायहरू पनि पलायन भयो भने यो देश कहाँ पुग्ला? त्यो भएको कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरो त्यही हो। हेर्नुहोस् प्रदीप सर, शान्ति हुनु पर्यो, सुरक्षा हुनु पर्यो र हामीले गरेको लगानीको वातावरण हुनु पर्यो। र लगानी यदि वातावरण बन्ने हो, सुरक्षित हुनुपर्ने हो र त्यो किसिमको ओभरअलमा हुने हो भने यहाँ अपर्च्युनिटी हुन्छ, व्यवसाय नयाँ नयाँ व्यवसाय आउँछ, चेन व्यवसायहरू आउँछ। ओपन मार्केटमा हामीले जाँदाखेरि हामीले यो देश बिस्तारै समृद्ध भयो भने त हेर्नुहोस् अहिले किन दक्ष जनशक्ति बाहिर गइरहेछ भने उनीहरूलाई जुन किसिमको अहिले हामीले दिने भनेपछि 19,000 20,000को यही नै हो नि हाराहारीमा, उनीहरू 50,000 लाख रुपियाँ उनीहरूको तलब छ। त्यो भएको कारणले गर्दा त्यो ठुलो फरकमा हामीले गर्दाखेरि हामीले रोक्न नसकेको हो नि। भनेपछि आर्थिक रूपमा चलायमान बनेर यो वातावरण बन्ने हो भने त त्यो उनीहरूलाई सपोज यदि लाख रुपियाँ खाएको 85,000को वातावरण आउने भयो भने हाम्रो युवाहरू दक्ष जनशक्तिहरू विदेश जाँदैन प्रदीप सर, यहीँ बस्छन् र आफ्नो परिवारसँग रमाउँछन् या आफ्नै माटोमा भुल्न चाहन्छन्। त्यो भएको कारणले गर्दा यसको लागि सबैले आफ्नो ठाउँबाट, रूपचन्द्र विष्टले भन्नुभएको थियो जो जति शक्तिमा छ समाज सबै बिग्रिए त्यो त्यति जिम्मेवार छ। त्यो भएर हामीले सबैले आफ्नो ठाउँबाट बेस्ट गरौँ न, 100% दिउँ न, असम्भव के छ? यति सुन्दर देश छ, हामीलाई सबै कुराले साथ दिएको छ, प्रकृतिदेखि लिएर पुर्खाले दिएको चिजहरू, मठ मन्दिरदेखि लिएर यत्रो चिजहरू सबै कुरो छ। अब बाँकी यति मात्रै के हो, लङ टर्म प्लान र भिजनको साथ स्टेबल गभर्मेन्टले बनाएर अगाडि बढ्ने हो र सुरक्षित राष्ट्र बन्ने हो भने असम्भव केही छैन। दक्ष पनि यहीँ बन्छन्, भोलिको भविष्य तपाईँ हाम्रो बच्चा बच्चीको भविष्य यहीँ बन्न सक्छ र सबैको लागि वातावरण यहीँ हुनसक्छ जस्तो लाग्छ।
जस्तो अघि पनि यहाँले अलिकति त कुरा छुवाउनुभयो होइन, रेवानले चाहिँ नेपाली, खास गरी नेपाली रैथाने खानाहरूको प्रवर्धनमा चाहिँ कस्तो खालको योगदान गरिरहेको छ अथवा तपाईँहरूको के खालको कार्यक्रम छ खास नेपाली खानाको प्रवर्धनका लागि?
होइन, खानाको प्रबन्धनको लागि त प्रदीप सर हामीले एवं सौरामादेखि लिएर भयो, पोखरा भयो, विभिन्न सेक्टरहरूमा चाहिँ हामीले नेपाली हाम्रो रैथाने खानाहरूको जुन फेस्टिभलको मार्फतबाट हामीले कार्यक्रमहरू गरेर नयाँ नयाँ खानाहरू इन्ट्रोड्युस गरिरहेका छौँ। तपाईँको चितवनमा सौरामा जानुभयो भने त्यहाँको लोकल थारूको खानाहरूलाई प्रमोट गरिरहेका छौँ रेस्टुरेन्ट बार एसोसिएसनको कार्यक्रमको मार्फत। र अहिले त्यो थारू खानाहरू चितवन जानुभयो भने नयाँ नयाँ भेराइटी अफ हामीले थारूको खानाहरू परिवारको खानाहरू हामीले टेस्ट गर्न पाउँछौँ। त्यस्तै गरेर अहिले हेर्नुहोस् विभिन्न नयाँ नयाँ रेस्टुरेन्टहरूमा अहिले नेपाली खानाको पनि प्रवर्धन एकदम राम्रो भइरहेको छ। मोस्ट अफ the रेस्टुरेन्टहरूमा नेपाली खानाहरू हामीले पाउँछौँ। त्यस्तो हामीले पोखरामा फेस्टिभल भनेपछि हामीले फेस्टिभलको मार्फत नै हामीले विभिन्न ठाउँमा जिल्लाहरूमा विभिन्न जात जाति भाषा भाषीको खानाहरूलाई चाहिँ हामीले प्रमोट गरेका छौँ। र अनि हामी अब होटल एसोसिएसन हान र रेबन मिलेर अनि कुन खाना कस्तो किसिमको हुनुपर्छ, कस्तो टेस्ट हुनुपर्छ भनेर सेफ एसोसिएसन मिलेर हामीले त्यो खानाहरूको विभिन्न समयमा हामी प्रमोट पनि गरिरहेका छौँ, स्वदेशमा तथा विदेशमा पनि। हजुर,
जस्तो अब रेस्टुरेन्टहरूको गुणस्तर कायम गर्नमा चाहिँ रेवानले के गर्दैछ?
अब गुणस्तरको लागि चाहिँ हामीले के गर्न लागेका छौँ भने हजुर गभर्मेन्टसँग हामीले धेरै लामोसँग हामीले कोसिस गरेको छौँ कि जसरी होटलहरू स्टार क्याटेगोरी हुन्छ त्यस्तै रेस्टुरेन्टलाई पनि स्टार क्याटेगोरीमा लैजाउँ। एउटा मानौँ कि फाइन डाइनिङ रेस्टुरेन्ट भयो, एउटा स्ट्यान्डर्ड टाइपको भयो, एउटा नर्मल टाइपको भयो भनेपछि रेस्टुरेन्टको क्याटेगोरी छुट्याउँ हामीले।
क्याटेगोरीको छुट्याउँ र कुन रेस्टुरेन्ट कस्तो किसिमको छ यसलाई पनि हामीले वर्कआउट गरिरहेका छौँ। र अब हामीले रेस्टुरेन्टको मार्फतबाट हामीले सम्पूर्ण अब यो हाम्रो सेफहरू भएको सर्भिस सेक्टरहरूमा भएर हामीले विभिन्न समयमा कार्यक्रम गरेर एजुकेट गराउँछौँ। हामीले हाइजिन खाना कसरी प्रोभाइड गर्ने क्लाइन्टहरूलाई, हामीले सुरक्षित मानेको हामीसँग आइसकेपछि रेस्टुरेन्टमा आएर सबै किसिमको सुरक्षित हुनुपऱ्यो, खाना खाएर बिरामी हुने किसिमको वातावरण भएन भन्ने किसिमको हामीले विभिन्न कार्यक्रमको मार्फत चाहिँ एजुकेट गराइरहेछौँ। हामीले कहिलेकाहीँ सेफ एसोसिएसन भयो, हामी रेस्टुरेन्टको मार्फत भयो, हामी सबै मिलेर यसलाई चाहिँ वर्कआउट गरिरहेछौँ र एजुकेट पनि गराइरहेछौँ। हजुर,
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु।
हस्, thank you Pradeep sir and Nepal टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। हजुर।
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि सूचना र आधिकारिक जानकारीका लागि नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।